मेरी आमा हो, यसलाई ढोक भन्छन्। आफूले ढोक्दा ढोक्दा निधारै प्वाल परिसक्यो। होइन, यस्तो मान्छेलाई कुनै तपाईँको कानुनको दफा सफा केही छैन?
दफा त छ नि, कानुनको दफा छ, तर तिम्रो बाउले कानुनको दफामै बिर्को लगाइदिइसकेछन्। तर यस्तो बाउ बिहा गर्नेलाई 5 वर्षदेखि 3 लाखसम्म जरिवाना चाहिँ हुन्छ। तर तिम्रो बाउको अनुहार चाहिँ मलाई पनि हेर्न असाध्यै रहर लाग्यो है। जान्ने भएर कुरा गर्दा के आउँछ 2 रुपियाँले टन्न? 50को प्याज ल्यायो भने काट्दा काट्दै सकिन्छ, 100 रुपियाँको दाल ल्यायो भने चाट्दा चाट्दै सकिन्छ, 1000को नोट त सार्दा सार्दै बाटामै सिद्धिन्छ। जान्ने भएर बोल्छ, के आउँछ त्यो 2-2 रुपियाँले टन्न खान? ल भन त यहाँ।
के हुनु नि? इ चिकम आउँछ।
तेरिका चाहिने चाहिने कुरा गरेर नचाहिने नचाहिने कुरा गरेर मेरो दिमाग किन खान्छस् हँ? न्याम न्याम ट्याप्प चुइ चुइ पारेर।
न्याम न्याम ट्याप्प। अङ्कलसँग त कुरा गर्नै नसकिने पो भयो त।
ए न्याम न्याम ट्यापे, उल्टै मलाई नै न्याम न्याम ट्याप तेरीमा त।
गाउँमा गरिबी उत्थानको त्यो परिचय पत्र बाँडिरहेका रहेछन्, हामी पनि लिन जाने होइन भने?
ए बाबा, जाउँ न त।
ए बुढा, फेरि गरिबीको परिचय पत्र त लिउँला, तर हाम्रो इज्जत कहाँ पुग्छ भन त त्यतिखेर? गाउँले हेप्ने हुन् कि?
ए, त्यसो भए नजाउँ न त।
ए बुढा, अब सबैले गरिबीको परिचय पत्र लिएर भोलि पर्सि सामान, नगद, पैसा सैसा सबै पाउलान्, हामी चाहिँ ट्वाल्ल परेर हेरे हेरे हुनु पर्ला। अनि त्यतिखेर के गर्ने भन त?
ए तेरी, त्यसो भए जाउँ न त।
हेर बुढा, अब गरिबीको परिचय पत्र लिइसकेपछि हाम्रो इज्जत चाहिँ रहँदैन है बुढा, यति कुरा चाहिँ तिमीले जानिराख।
ठिकै छ, त्यसो भए नजाउँ न त।
होइन बुढा, रेडियोबाट बारम्बार यो गरिबी उत्थानको लागि परिचय पत्र लिनुपर्छ लिनुपर्छ, को को गरिब छन् आऊ भनेर फुक्या फुकै छ। अब सबै लाइन लाएर लिन्छन्, हामी चाहिँ के हेर्न बस्ने भने लिनै पर्छ बुढा।
ठिकै छ, त्यसो भए लिने भए लिउँ। सबभन्दा मुख्य कुरो त्यो मान्छेले नुन लाग्ने बिहा गर्यो कि नुन नलाग्ने बिहा गर्यो त्यसमा भर पर्छ। कट।
मुखिया साहब नमस्कार।
ओ नमस्कार। अनि के को लागि हो?
बाबु देश जान्छ अनि त्यही भएर।
ए, यही विदेश जाने?
हजुर, अलिकति पैसा भयो।
अनि पैसा दिएर मात्रै भयो भने कमाएर ल्याउँछ त यसले।
त्यो टुप्पो काटेको टुप्पो छैन, त्यहाँनिर टल्किरहेको छ कि।
अनि आराम छ हौ बुढी आमै? अनि छोरो कता? पैसा पठायो कि पठाएन? दसैँमा त आउँछ होला नि छोरा।
आउन पाउँदैन रे।
ल अब मेरो पैसै डुब्ला जस्तो भयो, चाँडो पैसा मगाउनु। ल हेर बुद्धि, देख्यो होइन तिम्रो छोराको ताल? यसलाई त हाम्रो मतलबै छैन। हेर, यदि तँ त्यो शिवानीसँगै बिहा गर्छस् भने अब आइन्दा तेरो लागि हामी बाबामा मऱ्यौँ, यो घरमा फर्केर आउनु पर्दैन तँलाई। हिँडेँ म। ए मने, हामी पनि जाउँ, भुँडी चर्किने गरेर लोकल कुखुराको मासु र भात गुवाम गुवाम खाउँ।
नकरा खाना नपाएको जस्तो कुरा गर्छ।
जमाना फेरियो भन्दैमा चियासँग सुकुटी, रक्सीसँग बिस्कुट चोपेर खान मिल्दैन नि। चाहिने चाहिने कुरा मात्रै गर्नुपर्छ बिमा लिएर, आफ्नो हैसियत अनुसार खर्च गर्ने हो। अब यही दसैँमा तिमीलाई भयभरका गहना, भयभरका लुगा अहिले नै किन्नुपर्छ भन्ने केही छ? हेर, रिसाएर नहिँड, बस यहाँ कुरा गरौँ।
के बस के बस, पोहोर तिजमा नयाँ सुनको सिक्री लाउने बुढी भन्यो, त्यो पनि छैन। त्यसपछि दसैँमा 25,000को साडी लाउने बुढी भन्यो, त्यो पनि छैन।
नियम नियम ट्याप्प चुइँ चुइँ पारेर होइन, त्यो कालिका काली रहेछ कि देवी रहेछ मैले त पत्तै लाउन सकिनँ बा।
तर मैले चाहिँ पत्ता लगाइसकेँ नि,
हँ? कसरी पत्ता लगाइस्? काली रहेछ कि देवी रहेछ त त्यो?
त्यो काली पनि होइन देवी पनि होइन,
हँ? अनि को रहेछ त?
त्यो मेरी बुढी सुन्दरीको साली कालिका नै रहेछ।
ए खालि यस्तै कुरामा अल्मलाउँछ, के हो के हो? ओ साउजी, कति हो स्याउ किलोको?
हजुर, 180 हो।
हेट, 180 पनि यस्तो महँगो पनि स्याउ किन्छ कसैले?
फेरि 10 रुपियाँ कम दिनु न हजुर।
10 रुपियाँ कम? 10 रुपियाँ कम भनेर कहाँ हुन्छ?
हुन्छ नि, यो मुस्ताङको सेवा।
हेट, कहाँको स्याउ हो? अरे मुस्ताङको स्याउ भन्छ, मान्छे हेर्दा कलकत्ताको जस्तो छ, मुस्ताङको स्याउ भन्छ।
मान्छे हेर्ने कि सेवा हेर्ने हजुर।
हेट, जाऊ, लिँदैन। छोरीले खानै नपाए पनि, हामी जतिसुकै गरिब भए पनि यस्ता नातेसर मन्जुर छैन हामीलाई।
मलाई।